Hello everyone, welcome back to my YouTube channel.
bag दिनु न, ब्याग दिनु न, ब्याग
सबैजनालाई जय मसीह सेवारो। ए नानीको ब्याग हेर्नुहोस् अरे। ऊ मेरो छोराको चाहिँ फर्स्ट डे हो स्कुलको। अनि चाहिँ के भन्छ ड्रेस पनि यसको निकालिदिएको छैन, आज मात्रै निकालिदिने। ट्र्याक सुट र रहेछ नर्सरीको चाहिँ। अन्त ऊ यहाँनिर चाहिँ यो चाहिँ मेरो छोरा स्कुल जाने भ्यान हो, यही भ्यानमा जान्छ। अन्त काका चाहिँ आउनु भएको छैन, माथि खाना खानु हुँदै होला। अन्त अब जानुपर्छ हो। म चाहिँ हिँडेर जानुपर्छ किनभने आमाहरू चाहिँ आँट्दैन यो भ्यानमा चाहिँ, नानीहरू मात्रै आँट्छ। अनि म चाहिँ हिँडेर गएर
न मम्मा
भरे चाहिँ म नानीलाई हिँडाएर ल्याउँछु।
आयो
इस आयो, ओ यसो गर्नुहोस् न। हेलो एभ्री वान भनिदेऊ न,
अब अभी
मेरो फर्स्ट डे हो स्कुलको भन्दै। लजाएको हेर न। अन्त भरे चाहिँ अलिक अरूको चाहिँ 3 बजी मात्रै छुट्टी हुन्छ, हाम्रो नानीको चाहिँ 11-12 बजी छुट्टी हुन्छ। त्यही भएर म चाहिँ जानै पर्छ हो, हिँडाएर भए पनि घर ल्याउनु पर्छ हो।
उसले कान त काटिदिन्छ अरे। त्यहाँ जानु पनि
अनि अहिले चाहिँ म मेरो माइतमा छु। माइत घरबाट स्कुल लगाएको थिएँ नि त नानीलाई। अन्त तपाईँहरूले हेर्दै गर्नुहोला, म चाहिँ हिँडेर जाने हो, नानी चाहिँ गाडीमा जान्छ हो। अन्त कस्तो फिल हुँदो रहेछ फर्स्ट टाइममा त, अब नानी फर्स्ट स्कुल गएको दिन चाहिँ नर्भस हुँदो रहेछ आमाहरू पनि। अन्त कस्तो कस्तो भइरहेछ हो, नयाँ एक्सपिरियन्स गर्दैछु मैले पनि। अन्त नानी पनि स्कुल जाने भयो मेरो। हुन्छ, हेर्दै गर्नुहोला सबैजनाले। यो हो तामलिङ लेखेको छ यहाँ चाहिँ, हामी चाहिँ तामलिङको। मेरो छोरा कहाँ छ? ला अब यसलाई म स्कुल लाँदिनँ है, म सबै धुलो खेलायो, नजान अब स्कुल।
जाने।
यहाँ हेर त, देखाउ त तिम्रो हात। अब टिचर म्यामले कराउँछ अब, ला यो मैले नानी कसले लिएर आयो यस्तो मैले भन्छ अब, यस्तो मैले नानी कसले ल्यायो भन्नुहुन्छ अब टिचर म्यामले तिम्रो हात देखेर।
आउनु न त, बस्नु न,
यता गुड बोय हो नि त नि। एकछिन न ऊ यसलाई भाइलाई फकाउनु पर्छ हौ, जेनीलाई फकाउनु न, मानेकै छैन। अरू बेबीहरू रुन्छ नि स्कुलमा नि, जेनिल पनि रुन्छ स्कुलमा। होइन, मजा आउँछ स्कुलमा। गयो
को चाहिँ रुँदैछ? लाइनमै छ। इसिता, ओ नानी, इसी आयो भने इसी आयो भन्नु है। यसले त घरिघरि भन्दैन त, भन्छ तिम्रो नानीले।
भन्छ। बाटो चाहिँ यस्तो छ है हाम्रो चाहिँ। हामी चाहिँ म चाहिँ नानी लिएर पनि आउँदैछु, यी ब्यागहरू लिएर स्कुल पुऱ्याएर पनि। अन्त आउँदा चाहिँ हामी हिँडेर आउनुपर्छ। नानी बेसी कुदेर मलाई चाहिँ हत्तु भइरहेछु, गालै रातो भइसक्यो पछ्याएकोले, ओह्रालोमा कुदेकोले, कुदेर त्यहाँ पुगिसक्यो। नकुद भनेको सुन्दैन, गालै रातो भइसक्यो बेसी कुदेर। हत्तु बनायो आज, हत्तु बनायो, यस्तो कुद्छ कि ऊ आमै। अब एक दुई दिन, हप्ता 15 दिन चाहिँ नानीहरूको स्कुल अलिक छिटो छिटो छुट्टी हुने रहेछ। त्यही भएर चाहिँ गाडीमा टाइमिङै मिलेन, अरूको 3 बजी छुट्टी हुन्छ, यिनीहरूको 12 बजी। त्यही भएर चाहिँ ल्याउनु जानै पर्ने रहेछ म चाहिँ हो। अन्त उपरको भाइ पनि छ एकजना, त्यहाँबाट पनि जानुहुन्छ भाउजू। तर यिनीहरू दुईजना चाहिँ कुद्ने कम्पिटिसन खेलेर एउटाले म अगाडि भन्छ, अर्कोले म अगाडि, कुदेर कुदेर हामी दुईजनालाई चाहिँ हत्तु भयौँ, हत्तु भयौँ, हत्तु। हेर्नु सक्नुहुन्छ कुदेको, यसरी कुद्छ हो। अप्ठ्यारो बाटोमा पनि। अब चाहिँ हामी घर पुग्न आँट्यौँ हो, घरकै माथि पुगेँ। आगो फुक्नु भएछ मम्मीले हौ, धुवा उडिरहेछ।
मम्मीले हो कि पापाले हो। उफ, आरब चाहिँ कुदेर उफ पर पुगिसक्यो। हामी चाहिँ अब घर पुग्न आँट्यौँ। स्कुलबाट त्यहाँदेखिको अब सुत्छ होला, त्यहाँदेखिको बेलुका सुत्दैन अनि मलाई हत्तु पार्छ नि। मेरो छोरा यहाँ हेर्नु त, यी ऊ निन्द्रा लागेको जस्तो छ, आँखाहरू झ्याप झ्याप भएको जस्तो छ निन्द्राले। अब मेरो छोरा ऊ है। ए होइन, मजा आयो स्कुलमा नानी। स्कुलबाट आएर ऊ चकचक सुरु भयो। अब मुखभरि उयो उकेर खाएर मुख चुटी चुटी गर्नुपर्छ नि नानी। अब
बाइक गाडी
तिम्रो मुख चुटी चुटी गर अन्त मात्रै
को ठुलो छ मामा?
चकचक त नगर न नानी, भनेको त पटक्कै सुन्दैन नि त हौ। यहाँनिर चाहिँ कटिङ हुँदैछ हाम्रो घरको लागि। ढुङ्गा त कम्ता निस्किँदै छैन रहेछ त हौ। जरा पनि निस्क्यो है इस्कुसको, सब्जी नभएको बेलामा। इस्कुस बारी हो, जराहरू निस्केछ। त्यहाँ पुरा छ होला, त्यहाँ त
फुटेको थियो नि बल्ल।
ढुङ्गा पनि निस्केछ है पुरै। कुन चाहिँ ढुङ्गामा नाक बसेको छ भन्दै थियो, यही ढुङ्गामा त होइन होला नि।
तल छ नि ठुलो ढुङ्गा त्यसमा,
कुन चाहिँमा?
यहाँ तल छ नि ठुलो ढुङ्गा,
यति ठुलो ढुङ्गा हो, चेप्टो यस्तो डल्लो परेको।
उहाँ उतापट्टि ठुलो ढुङ्गा।
ए हजुर, त्यही होला सायद त्यसो भए। आहा, ठुल्ठुलो ढुङ्गा भयो त हौ। अलिक मसिनो उचाल्नु है, साह्रो पर्छ। यहाँ गिटी र बल्ल चाहिँ त्यहाँ राखिसकेछ। मुनि पनि कटिङ गरिसकेले यहाँ पनि हेरै ऊ काले चाहिँ यहाँ बदमास गर्दैछ। यहाँ मुनि पनि भाइहरूले खनेर यस्तो बनाइरहेछ हो। त यहाँ माथि पनि खन्दैछ भाइहरूले। हामी चाहिँ आइपुग्यौँ स्कुलबाट। अन्त एकछिन रेस्ट गरेर उठेको म चाहिँ। नानी चाहिँ चकचक गर्दैछ पुरै। अन्त घरमा खेताला छ, अब मम्मीले खाना बनाउँदैछ हो। अन्त म पनि अब एकछिन सघाउँछु।